नेपालमा पनि सेयर बजार सम्बन्धी चासो चिन्तनका विषयहरू धेरै हुन थालिरहेका छन्। विभिन्न लगानीकर्ताले धेरै कम्पनीहरूमा सेयर किनबेच गर्न थाल्नु भएको छ। यसै सन्दर्भमा आज हामी यस भिडियोमा हजुरहरूलाई नेपालमा भएका यस्ता विभिन्न कम्पनीहरू जुन भविष्यमा एकदमै महत्त्वपूर्ण र फाइदा हुनेछ हजुरहरूले किन्दा पनि भन्ने विषयमा आज चर्चा गर्नेछौँ। यस्ता कम्पनीहरू लिस्टिङमा राखेको छु जसले गर्दा भविष्यमा विभिन्न महामारी जस्तै कोरोना भाइरसका महामारी र अरू यस्तै यस्तै महामारी आयो भने पनि इकोनोमिक डाउनफल हुने छैन, जसले गर्दा सेयर मार्केटमा भविष्यमा एकदमै प्रतिफल हुने यस्ता 10-15वटा कम्पनीको लिस्टिङहरू आज ल्याएको छु। हजुरहरूले यो लिस्टबाट एउटा छानेर यसको बारेमा बुझेर हजुरहरूले किन्न सक्नुहुनेछ र यसमा भनिरहेका लिस्टिङका कम्पनीहरूलाई हजुरहरूले धेरै अध्ययन गर्नुहोला। एकदमै मैले पनि धेरै अध्ययन गरेर यो लिस्टहरू राखेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। र अर्को प्रसङ्ग जोड्न चाहेँ मैले पहिलोचोटि फर्स्टमा भने आज म सेयर सम्बन्धी किन्दा बेच्दा ध्यान दिनुपर्ने कुराहरू यसको सन्दर्भमा पनि चर्चा गर्नेछु। त्यस पछाडि मात्रै म लिस्टहरू भन्नेछु, किनकि फर्स्टमा हजुरहरूले जान्नै पर्ने कुरा भनेको सेयर बजार किन्दा बेच्दा के के कुरामा ध्यान दिनुपर्छ, सर्ट टर्म होल्ड गर्ने कस्तो हो, लङ टर्म होल्ड गर्ने कस्तो हो, यसको बारेमा पनि चर्चा गर्नेछु। यदि पहिलोचोटि सेयर मार्केटमा प्रवेश गर्नुभएको छ र यस भिडियो हेर्नुहुँदैछ भने त हजुरहरूलाई यो अमृत सोसरह ज्ञान हुनेछ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र यस्तै सेयर मार्केट सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला, साथीमा सेयर गर्नुहोला, लाइक गर्नुहोला र मिठो कमेन्ट गर्नुहोला, ताकि हामीलाई पनि एकदमै हौसला हुनेछ नयाँ नयाँ भिडियो र हजुरहरूलाई ज्ञान दिनको लागि। आउनुहोस् आजको यो प्रसङ्ग सुरु गरौँ। सेयर मार्केटमा सेयर किन्नुभन्दा पनि बेच्न एकदमै गाह्रो कुरा जस्तो लाग्छ मलाई, किनकि कति बढ्छ, कहिलेसम्म बढ्छ, कति पुगेपछि घट्छ या बढ्छ, स्थिर रहन्छ, यसको कुरा कुनै ग्यारेन्टी हुँदैन, जसले गर्दाखेरि बेचिसकेपछि आफू पछुताइन्छ या धेरै हाई पुगेर डाउन भयो भने पनि हामी पछुताइन्छ, मैले त्यो हाई हुँदा बेचेको थिएँ भने यस्ता विभिन्न प्रसङ्गहरू आउन सक्छ र यसलाई कसरी सामना गर्ने भन्ने कुरामा म आज चर्चा गर्नेछु र लिस्टहरू पनि भन्नेछु जसले लङ टर्मलाई होल्ड गर्न पनि एकदमै सजिलो होस्। अब सही समयमा सेयर बेच्नु एकदमै गाह्रो कुरो हो, यो हजुरहरूलाई पनि थाहा नै छ। सेयर बजारमा सधैँ बढ्ने र घट्ने हुँदैन, एक स्थिर बिन्दुमा पुगेपछि भने यो ओह्रालो लाग्छ या उकालो लाग्छ, यो एकदमै ग्यारेन्टी पनि कुनै पनि छैन, जसले गर्दा हजुरहरूलाई एकदमै अन्यलता रहन्छ। यसको लागि के गर्ने त भन्ने कुरा आज म चर्चा गर्नेछु। दुईटा टर्ममा हजुरहरूले सेयर किन्नुपर्ने हुन्छ जहिले पनि, सर्ट टर्म र लङ टर्मको लागि। सर्ट टर्म भन्नाले सर्ट टर्म एकदमै छोटो अवधिको लागि मात्र हुन्छ यस्तो खालको सेयरहरू, जस्तै अब 3 वर्ष, 1 वर्ष, 2 महिना, 5 महिना, 6 महिनाको लागि भनेको सर्ट टर्म हो। लङ टर्म भनेको चाहिँ एकदमै भविष्यको लागि 5-10 वर्ष, 8 वर्ष, 15 वर्षको लागि चाहिँ लङ टर्मको लागि हो। लङ टर्म चाहिँ हामीले लिस्टहरू अन्तिममा देखाउनेछु, हजुरले त्यहाँमध्ये लङ टर्म छानेर किन्न सक्नुहुनेछ। अहिले यिनीहरू बढ्दो रूपमा बढिरहेका छन्। यी कुनै स्थिर पुँजीमा गएर घट्न पनि सक्छ, तर घटे पनि भविष्यमा यो एकदमै हाई भएर जानेछ, जसले गर्दा हजुरलाई एकदमै फाइदा हुनेछ। यसको विभिन्न पोर्टफोलियो हेरेर पनि मैले विचार गरेर हजुरहरूलाई लिस्टहरू राखिदिएको छु, अन्तिममा हेर्नुहोला। र सर्ट टर्म भनेको सर्ट टर्ममा चाहिँ हजुरले परेको आइपिओलाई अब केही समय होल्ड गरेर बेचिहाल्नुहुन्छ भने पनि फाइदा नै हुन्छ। र सर्ट टर्म विचार गर्दा कस्तो विचार गर्नुहोला भने सर्ट टर्ममा आफूले किनेको दामभन्दा केही रूपमा फाइदा भयो भने यसलाई बेच्दै राम्रो हुन्छ, किनकि पोर्टफोलियो चेन्ज गर्ने मौका पनि आउँछ। धेरै राखेर पनि धेरै बढ्छ भन्ने आशा चाहिँ धेरै कम्पनीहरूमा हुँदैन। अब विभिन्न आइपिओहरू निष्कासन हुने क्रममा रहेका छन्। सबै आइपिओले भविष्यमा हजुरहरूलाई एकदमै राम्रो प्रतिफल दिन्छ भन्ने चाहिँ हुँदैन। त्यसैले गर्दा हजुरहरूले केही फाइदा भयो भने सर्ट टर्मको लागि राख्नुभएको छ भने त बेचिहाल्दा एकदमै राम्रो हुन्छ, अलिकति फाइदा चाहिँ होस् आफूलाई, होइन। अनि त्यस पछाडि लङ टर्मको लागि भनेको त भविष्यको लागि होल्ड गर्ने हो, जसले गर्दा हजुरहरूले एकदमै विचार गरेर किन्नुपर्ने हुन्छ। जुन लिस्टहरू छ यसबाट पनि किन्न सक्नुहुनेछ, यही भन्न चाहन्छु। र सर्ट टर्मको लागि चाहिँ हजुरहरूले कुनै एउटा स्थिर बिन्दुमा पुगेपछि अब आफूले मनोवैज्ञानिक तरिकाले अथवा हजुरहरूले एक्कासी चाहिँ सर्ट टर्म र लङ टर्म धेरै लगानी नगर्नुहोला, कम्ती कम्ती सुरुमा गरेर अनि मात्रै विचार गर्नुहोला र आफू आफ्नो एक्सपिरियन्स भएपछि मात्रै किन्नुहोला। अब विभिन्न युट्युब च्यानलमा अथवा विभिन्न अब कुराहरू मान्छेको भनाइमा पनि यो राम्रो त्यो राम्रो भन्छन्, त्यसमा भन्दा पनि आफ्नो एक्सपिरियन्स ठुलो कुरो हो। आफ्नो एक्सपिरियन्सले गर्ने।
हो र यसमा अलिकति लक पनि भन्नुपर्छ हामीले, आफ्नो एक्सपिरियन्स साथै लक पनि हो र त्यसको लागि हजुरहरूले विचार गरेर किन्नुहोला। र लङ टर्मको लागि त हजुरहरूलाई अहिले इन्टरनेट माध्यमबाट धेरै ब्लु चिप कम्पनीहरू, लार्ज कम्पनीहरू पनि पाउन सक्नुहुनेछ। सर्ट टर्मको लागि भनेको हजुरहरूले आफ्नो एक्सपिरियन्स, एकदमै एक्सपिरियन्स राम्रो छ भने सेयर मार्केटबाट ठुलो आम्दानी लिन सक्नुहुनेछ। अब हामी चर्चा गर्नेछौँ हाम्रो यो लङ टर्म कम्पनीले कस्तो कस्तो कुराहरूमा ध्यान दिन्छ अथवा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरामा। लार्ज कम्पनी भन्दा हामीले अब ब्लु चिप कम्पनी भन्छौँ, जसमा एकदमै कन्सिस्टेन्सी मेन्टेन भएको हुन्छ। जस्तै अब बढ्दाखेरि पनि एउटा स्थिर रूपमा बढ्ने र घट्दा पनि कुनै अवधिसम्म घट्ने, त्यहाँबाट फेरि बढ्ने, यस्तो कन्सिस्टेन्सी मेन्टेन भएकोलाई चाहिँ ब्लु चिप कम्पनी भनेर हामी बुझ्ने गर्छौँ। यो चाहिँ भविष्यको लागि एकदमै राम्रो हुनेछ र सेयरको यसको भ्यालु पनि अलिकति अरूभन्दा बढी नै हुन्छ, किनकि यसको अब यो बढिरहेको हुन्छ। बढ्ने क्रममा हामीले किन्यौँ भने हामीले हल्का धेरै प्राइस पनि लगानी गर्नुपर्ने हुन्छ। र यसमा भनेको के हो भने महामारी जस्तै कोरोना भाइरस अथवा अरू अरू विभिन्न महामारी आयो भने पनि यो चाहिँ यसको इकोनोमिक डाउनफल कहिले पनि हुँदैन, हजुरहरूलाई फाइदा नै हुन्छ भन्ने कुरामा विचार गरेर हामीले ब्लु चिप कम्पनीको लिस्ट ल्याएका छौँ। एकदमै महत्त्वपूर्ण छ। हजुरहरूलाई यही किन्नुपर्छ भन्ने होइन, तर यहाँमध्ये हजुरलाई राम्रो लाग्यो भने, किनकि यसमा मेरो धारणा र अरूको धारणा बेग्लै हुन्छ, तर मैले मेरो एक्सपिरियन्स र यो हजुरले अरू अरूबाट पनि हेर्न सक्नुहुनेछ। यस्तो एक्सपिरियन्सबाट मैले समग्रमा लिएर आएको छु ब्लु चिप कम्पनी, जुन भविष्यको प्रयोजनको लागि अथवा भविष्यमा सेयर मार्केटमा फाइदा लिनको लागि एकदमै महत्त्वपूर्ण छ। र हामी लिस्ट भन्न गइरहेका छौँ। Blue chip share in Nepal भनेर हामीले लिस्टिङमा राखेका छौँ। र पहिलो हामी भन्नेछौँ कमर्सियल र डेभलपमेन्ट ब्याङ्कमा पहिलो रहेको छ नबिल ब्याङ्क लिमिटेड, NABIL Nabil. र अर्को रहेको छ NIC Asia, NIC Asia bank limited छ, NICA। र मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड रहेको छ, MNBBL। यसमा हजुरहरूले एकदमै फाइदा हुनेछ र यो सेयर लङ टर्मको लागि त अति नै महत्त्वपूर्ण छ। हजुरहरूले यसको बारेमा डिटेलली हेर्नुहोला, जसले गर्दा यहाँ भएका लिस्टिङहरू एकदमै राम्रो छ भन्ने हजुरहरूलाई लाग्नेछ। नन लाइफ इन्सुरेन्समा रहेको छ शिखर इन्सुरेन्स कम्पनी लिमिटेड, अर्को रहेको छ सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड र नेको इन्सुरेन्स लिमिटेड रहेको छ नन लाइफ इन्सुरेन्स अन्तर्गत। र लाइफ इन्सुरेन्स अन्तर्गत Nepal life insurance company limited रहेको छ र लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल भनेर रहेको छ। यति कम्पनी हामीले भनिसक्यौँ जुन डेभलपमेन्ट र non life insurance, life insurance। अब अर्को रहेको छ माइक्रो फाइनेन्स रहेको छ। यो भनेको छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड, यसको प्राइस अलिकति बढी छ अरूभन्दा। निर्धन उत्थान लघुवित्त संस्था लिमिटेड रहेको छ र ड्याप्रोसी लघुवित्त वित्तीय संस्था लिमिटेड DDBL रहेको छ। यसको प्रोनाउन्सिएसन हेर्नुहोला, यसको सर्ट फर्म रहेको छ DDBL। र साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ SKBBL। अर्को रहेको छ स्वावलम्बम लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ, यो SWBBL रहेको छ। त्यसै गरी हामी हाइड्रो पावरमा हेर्ने हो भने Chilime hydro power company limited CHCL, यो एकदमै हाई मेगावाटको पनि रहेको छ, त्यसैले गर्दाखेरि एकदमै फाइदाजनक रहेको छ। Butwal power company limited BPCL पनि रहेको छ। र अर्को रहेको छ युनिभर नेपाल लिमिटेड अन्यमा अदरमा रहेको छ भने सल्ट ट्रेडिङ कर्पोरेसन पनि ब्लु चिप सेयर मार्केटमा एकदमै फाइदाजनक मैले देखेको छु। अर्को रहेको छ सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट रहेको छ CIT। र अर्को रहेको छ नेपाल टेलिकम NTC पनि सर्वसाधारणको लागि सेयर निष्कासन भएको थियो अगाडि नै। अर्को रहेको छ हिमालयन डिस्टिलरी लिमिटेड रहेको छ SDL। यी 20वटा चाहिँ एकदमै लङ टर्मको लागि धेरै राम्रो मानिएको छ र हजुरहरूले यसलाई विचार गर्नुहोला र हेर्नुहोला, यसको एकदमै राम्रो रहेको छ। हजुरहरूले सेयर मार्केटमा सर्ट टर्म लङ टर्मको लागि होल्ड पनि एकदम राम्रो हुनेछ। अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद र यस्तै सेयर सम्बन्धी ज्ञानमूलक भिडियोको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला, कमेन्ट राम्रो मिठो कमेन्ट गर्नुहोला ताकि हामीलाई पनि अरू भिडियो बनाउने हौसला मिलोस्। Thanks for watching.